ल आजको यो सुन्दर दिनमा हामी तपाईँहरूलाई स्वागत गर्दछौँ। तपाईँहरूले भिडियो हेरेर इन्जोय गर्नुहोला। सुन्दर मौसम छ, ल हेर्नुहोस्, हरियाली छ जताततै एकदमै।
ल ल कुरा गर्नु।
तपाईँको कति राम्रो छ, ल हेर्नुहोस् है। अहिले मौसम एकदम पानी, दिनभरि पानी परेको कारणले क्लियर छ, तपाईँको एकदम क्लियर मौसम छ। तपाईँ हेर्न सक्नुहुन्छ यताको यो पहाडको दृश्यहरूलाई हेर्नुहोस् है, कति क्लियर छ, टक्क बादलहरू देखिएको छ होइन। खास हामीले हेर्नु नै यस्तै हो के, यो अलि यो पोलिटिक कुराहरू, यो पोलिटिकल कुराहरू, यो यताउता त्यो स्ट्रेसबाट निक्लेर हामीले अहिले चाहिँ यो वातावरणमा रमाउनुपर्छ, हो किन बलबहादुरजी? तपाईँको घर कहाँ बलबहादुरजी? हाम्रो दर्शकबिनहरूलाई
हेलो हेलो हेलो, मेरो बर्दिया राष्ट्रिय निकुञ्ज, नेपालको सबैभन्दा
तपाईँ राष्ट्रिय निकुञ्जबाट भागेर आउनुभएको?
दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज भनेको बर्दिया राष्ट्रिय निकुञ्ज छ।
तपाईँ राष्ट्रिय निकुञ्जबाट भागेर आउनुभएको होइन?
भागेर भन्न मिल्दैन, म त्यहीँको बासिन्दा हो।
ल, अनि हाम्रो एकजना होमनाथ दाजु हुनुहुन्छ, मेरो पार्टनर, घर आउने जाने पार्टनर, छाती फुल्लाएर हिँडेको छन्, ढुकुरो छाती फुल्लाएर हिँडेका छन्।
धेरै गाडी
अनि यस्तै छ, रमाइलो भइरहेछ भनौँ।
चरेको दृश्य, गैँडा चरेको दृश्य भन्नु
तपाईँहरू भिडियो हेरेर इन्जोय गर्नु होला, लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। @AnilThapa782 हो युट्युब च्यानल, सर्च गरेर हेर्न सक्नुहुन्छ। अहिले खोलो पनि बढेको छ, माछा मार्नेहरूको पनि तातिलो छ त्यति नै। अनि हमनाथ दाईलाई एउटा गीत सुनाइदिनु नि त, हाम्रो दर्शकबिनहरूलाई एउटा गीत सुनाइदिनु न हमनाथ दाई। हमनाथ दाई आउँछ गीत?
आउँदैन दिन।
हमनाथ दाईलाई गीत आउँदैन ल, म सुनाइदिन्छु है त। तिम्रो माया यो मुटुमा लेखेर राख्या छु, तिमी आउँछौ कि भनी दिनहरू गन्दै म कुर्दै बसेछु।
कता छौ दाइ? त्यो उमरा गरे कहाँ गाडीमा त्यहाँ कहाँ जीप दुर्घटना भयो भन्नु कहाँ गएर?
माया आउने हो कहिले भन्देऊ न अहिले।
आज घर आउनु लागेको थिएँ, त्यहाँ दुर्घटना, जीप दुर्घटना भयो। मैले हेरेको थिएँ, मैले घरबाट फोन गर्थेँ क्या, कति चोट लगाएको तिमी?
कस्तो त गीत यो? मेरो आफ्नै अहिले भर्खरै बनाएको शब्द हो, म फेरि right now on the spot बनाइदिन्छु कि गीतहरू होइन।
ठिकै छ,
गोविन्दको मम्मीले गएको थिएँ, म यता बाहिर घुम्न आएको थिएँ, त्यो
ठिकै छ,
राम्रो छ नि।
कहाँ बस जीपमा गएको थिएँ, अब घर जाने भनेको
राम्रो छ।
एउटा हिन्दी गीत मलाई एकदम मनपर्छ है, एउटा हाम्रो सुशान्त सिंह राजपुतको त्यो फिल्म केदारनाथ भन्ने फिल्म थियो, अनि त्यो फिल्मको गीत चाहिँ गाइदिन्छु है।
कहाँ गाडी पल्ट्यो भन्दै कति चोट लगाइदियो अरे, कहाँ छ कहाँ केही थाहा पनि भएन। कतिजना थियो यार, आज जाजरकोट जाने कहाँ दुर्घटना भयो अरे जीप यार। आज
ना मारेगी आवारगी मेरी, ना मारेगी दीवानगी मेरी, के मारेगी ज्यादा मुझे मौत से नाराजगी तेरी, क्यों इतना हुआ है तू खफा, है जिद किस बात की तेरी, के मारेगी ज्यादा मुझे मौत से नाराजगी तेरी।
त्यो हया पर्खिन हालेको थियो अरे, मैले अघि नै हेरेको थिएँ, हेरेँ म त अति ध्यान दिएन। अहिले उसले फोन गरेको यही कपाल लगाएको थियो, मर्या गरे हो कता छ खबर पाउनु।
ल कस्तो लाग्यो तपाईँहरूलाई गीत? अरू गीत पनि छ धेरै, अहिले गाउन चाहिनँ। ल गाइस, भिडियो हेरेर इन्जोय गरिदिनु होला, लाइक अनि सेयर चाहिँ गर्नु होला है।
कता हो अमर? अमर त कहाँ छौ?
लाइक गर्न कन्जुसाइ गर्नु हुँदैन के, एउटा लाइक ट्याप्प हान्दैछ त भइहाल्यो नि होइन।
त्यो कहाँ जीप दुर्घटना भयो भन्दैछ, कहाँ गएर खास?